हाम्रो पार्टीको स्थायी कमिटीको बैठक आज अध्यक्ष कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा बस्यो, प्रारम्भ भयो। यो बैठकको प्रारम्भमा आम शहीदहरूप्रति श्रद्धाञ्जली गर्ने काम सम्पन्न भयो र साथसाथै सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्ने काम पनि भयो। यसरी श्रद्धाञ्जली र सम्मानबाट सुरु भएको बैठकले दुईवटा एजेन्डा कार्यसूचीलाई बैठकको कार्यसूची बनाएको छ। पहिलो, दुई अध्यक्ष कमरेडहरूबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गरिएको छ। त्यो राजनीतिक प्रतिवेदन नै एउटा कार्यसूची भएको छ र अर्को कार्यसूची विविध बनाएर राखिएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकको प्रारम्भ गर्नुहुँदै अहिलेको देशको राजनीतिक परिस्थिति र बैठकको औचित्यको बारेमा, बैठकको महत्त्वको बारेमा बैठकलाई जानकारी गराउनु भयो भने अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदनको संक्षिप्त व्याख्या प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन मूलत तीनवटा विषयमा केन्द्रित छन्। साङ्गठनिक एकीकरणको बाँकी कार्यभार पुरा गर्ने, पार्टी सञ्चालन र सरकारको कामको समीक्षा गर्ने र आगामी कार्यभार सुनिश्चित गर्ने र नयाँ कार्ययोजना बनाउने। यो तीनवटा नै अहिलेका मुख्य कामहरू हुन् भनेर त्यसमा चर्चा गरिएको छ। तर राजनीतिक प्रतिवेदनले आठवटा उपशीर्षक पनि प्रस्तुत गरेको छ, जसमा एउटा ऐतिहासिक पार्टी एकताको महत्त्वलाई एकरूप समझदारीका साथ आत्मसात गर्न अपिल गर्दै त्यसबारेमा व्याख्या गरिएको छ। दोस्रो, सङ्गठनात्मक एकीकरणको अहिलेसम्मको अवस्था र अब गर्नुपर्ने कामको बारेमा चर्चा गरिएको छ। सरकार सञ्चालनको 9 महिनाको कामको समीक्षा गरेको छ र अब जाने दिशाको बारेमा प्रस्ताव गरिएको छ। राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा व्याख्या प्रस्तुत गरिएको छ। राजनीतिक दलहरूको भूमिकाको बारेमा चर्चा गरिएको छ र केन्द्रीय सचिवालयले यसअघि लिएका निर्णयहरूको जानकारी र अनुमोदनका लागि प्रस्ताव गरिएको छ र पार्टीको आन्तरिक जीवनका बारेमा पनि प्रतिवेदनमा एउटा अंश छुट्याइएको छ र त्यसबारेमा पनि छलफल गरिनेछ। त्यसै गरी निचोडमा आगामी कार्यभार भनेर आठवटा उपशीर्षकहरूमा राजनीतिक प्रतिवेदनलाई बाँडिएको छ र त्यसबारेमा अध्यक्ष कमरेडले व्याख्या गर्नुभएको कुरा मैले अघि नै भनिहालेँ। र त्यसको साथसाथै यो राजनीतिक प्रतिवेदन दुईटा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्ने भएको छ। यो राजनीतिक प्रतिवेदनलाई समृद्ध बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ हाम्रो पार्टीको सचिवालय सदस्य कमरेड बामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ र त्यो अध्ययन छलफलका लागि स्थायी कमिटीको सदस्यहरूलाई वितरण गरिएको छ र त्यसले समेत यो अध्यक्ष द्वयद्वारा प्रस्तुत राजनीतिक परिवर्तनलाई परिमार्जन गर्न र पार्टीको नयाँ कार्यभार र कार्ययोजना तय गर्न सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा बैठकले गरेको छ। साथसाथै बैठकले नुवाकोटमा भएको बस दुर्घटनाका सन्दर्भमा ती सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। मृतकका परिवारप्रति हार्दिक संवेदना प्रकट गरेको छ। घाइतेहरूको स्वास्थ्य लाभको पनि कामना गर्ने काम गरेको छ र बैठक भोलि एक दिन अध्ययनका लागि स्थगित गर्दै पर्सि बिहान 11 बजे निर्धारित समयमा नै हुने गरी धुम्बराई पार्टी कार्यालयमा बस्ने निर्णय भएको छ।
यो अध्यक्षद्वयको प्रतिवेदन संयुक्त हो कि छुट्टा छुट्टै हो?
संयुक्त भने नि मैले दुईजना अध्यक्षको तर्फबाट प्रस्ताव प्रस्तुत गरिएको छ, प्रतिवेदन प्रस्तुत गरिएको छ।
लगभग।